ब्रह्माण्डले, भगवानले भनौँ त ब्रह्माण्डले हामीलाई सबै कुरा फ्री दिएको छ, सित्तैमा भन्दा केही लिएको छैन। त्यस्तै चाहिँ बोट बिरुवा फल फुल पक्षी औषधि सबै, आज तपाईँले औषधिहरू खानुभयो, सबै उत्पादन भएको छ होइन, मिठो भन्नुभयो, उसले त हामीसित केही पनि लिएको छैन, केही पनि मागेको छैन। एउटा गेडा रोप्नुहुन्छ एक घोङ्गा दिन्छ, एउटा दाना रोप्नुहुन्छ एउटा बोट दिन्छ, र तपाईँलाई वर्षौँ पचासौँ वर्ष खान पुग्ने चाहिँ त्यसले दिएको त्यही दिएको त्यही दिएको त्यही गर्छ फ्रीमा। उसले आफ्नो काम कति इमान्दारीपूर्वक गरेको छ सबै। ल हेर्नुहोस् त, फलले चिजले फल दिएको त्यही छ, आफ्नो समयमा फल दिएछ, जति बेला जे चाहिन्छ फल दिएको छ, जस्तै चाहिन्छ खाना दिएको छ, कति धर्म गरेछ सबैले। सबैले धर्म गर्ने सबै कुरा फ्रीमा लिने हामीले, तर हामीले फेरि सबै कुरा हामीलाई मात्रै चाहिने, किन भन्दा उनलाई केही नचाहिने, उनलाई केही नचाहिएर पनि तिनी बाँच्न हो नि, तिनीले सबैले चाहिँ हामीलाई सेवा गरेर तिनी बाँच्न हो नि, सबै बाँचेका छन् नि त, प्राणीहरू सबै बाँचेका छन्, तर हामीलाई चाहिने किन? हामी पनि यदि त्यही प्रकारले हो, ठिकै हो, प्राकृतिकको हामी तीमध्ये एउटा हो, एउटा बोट बिरुवा जस्तै हामी पनि हो, एउटा चाहिँ पशु कुनै पनि पशु जस्तै हामी हो, पक्षी जस्तै हामी हो, त्यही प्राणी त हो, एउटा किमला जस्तै हामी पनि एउटा जीव हो। हुनसक्छ किमलाको 3 महिना समय होला, हाम्रो चाहिँ 3 वर्ष होला अथवा 50 वर्ष होला, त्यति फरक होला, कसैको 100 वर्ष होला होइन, तर जीव त जीव हो नि। सबै चाहिँ नि प्राणीहरू जति पनि प्राणी छ प्राकृतिकलाई त एउटै कुरा हो, सबैलाई प्राण दिएको छ, सबैलाई खाने व्यवस्था गरेको छ, सबैलाई चाहिँ नि सबै व्यवस्था गरेको छ, तर फ्रीमा गरेको छ। मात्रै चाहिने भनेको मनुष्यलाई धेरै चाहियो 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 चाहियो, मलाई चाहियो मलाई चाहियो, अनि चाहिँदा चाहिँदै के भयो, गएर त्यसले दिएन, उसले दिएन, ऊ यस्तो ऊ उस्तो, यो सबै चाहिँ नि फेरि हामीलाई चाहिँ चाहियो त्यो कुरा पनि। त्यसले गर्दा हामी पीडामा जाँदा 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 हामीहरू चाहिँ नि विचलित भयौँ। अब सबै कुरा सुन्छौँ, सबैले सिकाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर सुनुन्जेली सुन्छौँ, त्यसपछि त्यसलाई हामीले पछि प्रयोग गर्दैनौँ। त्यो सुनिसकेपछि त्यो बिर्सिन्छ, छुट्छ हामीसँग। अनि फेरि अर्को सुनिन्छ, त्यो पनि छुट्छ, अर्को सुनिन्छ, छुट्छ। सुन्दै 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 हामी 60 पुग्यौँ, 70 पुग्यौँ, 80 पुग्यौँ, 90 पुग्यौँ, 94 पुग्यौँ, अहिले 95 पुग्यौँ, होइन, 100 पुग्दैछौँ र पनि हामीले सुन्दै बिर्सिँदै गरेका छौँ, लिएका केही पनि छैनौँ। धर्म भनेको के हो भन्ने कुरा मध्येमा यो एउटा पाठ हो। यसमा विपश्यनाको अन्दरको पाठ हो के हो भने धर्म भनेको हामी जसरी सबै कुरा चाहिँ हामीलाई पाइएको छ त्यस्तै सबै कुरा हामीले अरूलाई दिउँ, जाने त हो नै एक दिन, अनि पिर किन लिनु? जति बेर बसिन्छ त्यति बेर आनन्द बिन्दास, कसैको कुरा काट्नु परेन, कसैलाई केही भन्न परेन, कसैलाई राम्रो पनि भन्न परेन, कसैलाई नराम्रो भन्न परेन, आनन्द चाहिँ नि जस्तै आँपको बोट बिरुवाहरू आफ्नो काम गरिरहेको आनन्द छ, उसलाई केही चिन्तै छैन। त्यो पिपलको बोट बाहिर छ, त्यसलाई चिन्ता छ र, त्यो पनि त प्राणी हो नि त, होइन? एक दिन सबै फलफुलका बोटहरू लागेर सबैमा प्राण छ, त्यसलाई त केही चिन्ता छैन कसैको। मस्त चाहिँ नि आफ्नो बसेछन्, आफूलाई चाहिने लिएछन्, खाएछन्, होइन, बसेछन्। तर चाहिने यो चाहिँ तपाईँलाई दिने आफै तपाईँ यहाँबाट उत्पन्न गर्ने चिज हो। यो जो ब्रह्माण्ड छ नि, त्यो ब्रह्माण्ड यहाँ छ भन्ने त सबैले सुन्नुभयो, सबैलाई थाहा छ नि त। पञ्चतत्वबाट शरीर बनेको, यो ब्रह्माण्ड चाहिँ पञ्चतत्वबाट बनेको छ। ब्रह्माण्डको जति पनि शक्तिहरू छ यहाँभित्र छ। अनि ब्रह्माण्डको मालिक को हो त भन्दा ब्रह्माण्डको मालिक यहाँभित्र छ त मैले कथा भनिसकेको छु। यहाँभित्र भएको मालिकलाई हामीले खोज्नका लागि हामी भित्र छिर्नु पर्यो। भित्र छिर्नलाई आन्तरिक ज्ञान, भित्री ज्ञान, बाह्य ज्ञानबाट पुगेन, हामीलाई आन्तरिक ज्ञान प्राप्त गर्नु पर्यो। त्यसकारण चाहिँ नि हामी आन्तरिक ज्ञानमा छिर्न पर्ने हुन्छ र यो विपश्यना गर्नुपर्छ भनेर मैले भन्न खोजेको हो। चाहिँ नि एउटा कुरा के भन्छ भने यसको लागि पनि कर्म गरेको हुनुपर्छ भन्छ। फेरि कुनै जन्ममा हामी जन्म जन्म जन्मदेखि हामी जन्मदै आएका छौँ, कुनै जन्ममा सत्कर्म गर्नुभएको छ भने यो ठाउँमा प्राप्त हुन्छ पनि भन्छ एउटा कुरा। अर्को कुरो ठिकै छ, गरिएन, नगरेको भएर प्राप्त भएन, त्यसलाई वास्ता राखिएन, तर अब गरेर अर्को जन्मलाई सुधार्न त पाइयो नि त भन्ने पनि कुरा आउँछ यसमा, होइन? त्यसकारण यो गर्न अनिवार्य छ भन्ने चाहिँ कुरा यहाँ चाहिँ भएको छ। तपाईँहरूसँग सबै कुराको ज्ञान छ, तर समस्या के हो भने बाहिर आएन, भित्र ज्ञान छ। अब हामीहरूसँग दुईटा दिमाग छ, मान्छेहरूसँग, सबै मान्छेहरू दुईटा दिमाग हुन्छ, होइन? एउटा दिमाग कन्सियस माइन्ड भन्छ, होइन? एक्टिभ दिमाग जो अहिले छ तपाईँ हामीसँग जो देखिरहेको छ यो छ, एउटा दिमाग चाहिँ नि भित्री ज्ञान हुन्छ कि अहिले मैले भने एउटा ज्ञान बाह्य ज्ञान चाहिँ नि पश्यना भयो, अनि भित्री ज्ञान चाहिँ नि विपश्यना भयो, होइन? यतापट्टि अब बुद्धले भनेको त्यो हो, अब साइन्सले भनेको कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भयो, होइन? त्यो हामी प्रत्यक्ष देखेकै छौँ। अब कन्सियस माइन्डले काम गर्ने भनेको जे हामी देख्यौँ जे गरिरहेछौँ, सबकन्सियस माइन्ड भनेको अटो काम गर्छ कि। कन्सियस माइन्ड थाकेपछि आराम गर्न खोज्छ, तर सबकन्सियस माइन्डले कहिले आराम गर्दैन। ऊ 24 घन्टा चलेको चले चलेको चले काम गरेको गरे हुन्छ। जुन दिन सबकन्सियस माइन्डले काम गर्न छोड्यो त्यस दिन भनेपछि हामीभित्र 24 घन्टा 96 वर्षको हुनुभयो, बुवा होइन? कति वर्ष हुनुभयो? 90 वर्षको हुनुभयो बुवा। 24 घन्टा 90 वर्षसम्म बुवाको भित्रको त्यो कन्सियस माइन्डले काम लगातार गरेको गरेै छ, होइन? र त्यसैले बुवालाई बचाएको छ। यति शक्ति छ भित्री शक्तिमा, यति ज्ञान छ त्यसमा, तर हामीले त्यसलाई उपयोग गर्नु पर्यो भने यो बाटो छ नि जुन, यो त्यसलाई उपयोग गर्ने बाटो हो।
उपयोग गर्न सकेन।